हन्टिङ त नजाने कि, किन?
किन?
धेरै पाप गर्यो भने।
जानुहुन्थ्यो, अब जानै मन लागेन।
पापी।
पापी होइन कि, जानै मन लागेन।
जान्छ है, हामी जानु चाहिँ जाने हो, तर अलि पछाडि जाने हो कि। तपाईँहरूले गाली पनि मिठो गाली गर्नुहुन्छ, कसै कसैले चाहिँ किन गाली गर्नुहुन्छ खोइ थाहा छैन है। हामीले निकुञ्जमा गएर मारेको छैन, कुनै संरक्षण गरेको चरा होइन, लोप भएको चरा मारेको छैन होइन।
आँखाले मेसै पाउनु लाग्यो।
च्याउ खोज्ने क्रममा हल्का माथि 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 आइरहेको छौँ है। च्याउ चाहिँ भएको छ धेरै नै, अब चाहिँ लगभग छाक पुग्यो होइन। र मैले चाहिँ यहाँनिर एउटा कुखुरे च्याउ भन्ने च्याउ चाहिँ भेटाएँ। यसलाई भनिन्छ कुखुरे च्याउ। अलिकति बुढो भइसकेको रहेछ है। यो जमानामा चाहिँ यस्तो यस्तो बल खतरा खतरा खेलिन्छ है, आज सकिँदैन खेल्नलाई, त्यही पनि ट्राई गरौँ न होइन। स्किल देखाउन ल।
ल, राम्रो राम्रो स्किल है।
के डोना थापाले यस्तै। So hello everyone, good morning and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। आज चाहिँ बिहान बिहानै सुतिरहेको थिएँ, म सुतिरहेको थिएँ है। मम्मीले चाहिँ बिहान बिहान उठेर बाबु हिँड च्याउ खोज्न जाऊँ भन्नुभयो है। जान त मन लागेको थिएन, त्यही पनि घेराम्ला र आलु खानुभन्दा त च्याउ मिसाएर खानु नै अलिकति बेटर हुन्छ नि त होइन, मिठो हुन्छ अलिकति, यति डल्ला भने पनि भात धेरै जान्छ भनेर चाहिँ म जुरुक्क उठेर अब जङ्गलतिर लाग्दैछौँ। हाम्रो मदर चाहिँ यहाँ हुनुहुन्छ है। अहिले चाहिँ पूर्णे आउनु लाग्यो भएर हल्का हल्का च्याउ पलाइरहेको होला भनेर चाहिँ अनुमान लगाएर हामी जान लागेको वनतिर। अब के कति पाइन्छ अब वनमा गएर हेर्नुपर्ने हुन्छ। के भन्नुभयो? ए आज पूर्णे हो अरे, सोह्र श्राद्ध पूर्णे हो। डाङ्ग्रेहरूको चाहिँ पुरा टाउको खुइलिरहेको हुन्छ नि त अहिले सोह्र श्राद्ध पूर्णेमा। तपाईँहरूलाई नि याद छ होला त्यो कुरा होइन। ऊ यहाँ आरती मिस, आरती मिस के अरे उसको सूर्य मेमोरियलको आरती मिस। ल हामी चाहिँ जङ्गल प्रवेश गरिसक्यौँ। जङ्गल प्रवेश गर्ने बित्तिकै हाम्रो मम्मीले चाहिँ यहाँ दुधे च्याउ भेटाउनु भयो अरे है। ल यही हो दुधे भनेको चाहिँ पहेँलो दुधे। अब चाहिँ हामी जङ्गल प्रवेश गरिसक्ने बित्तिकै अब च्याउ पलाउन थालिसकेको रहेछ भन्ने चाहिँ थाहा भयो हामीलाई होइन। अब चाहिँ बिस्तारै बिस्तारै च्याउ खोजौँ। मैले अगाडि अगाडि पनि धेरै थुप्रो च्याउ खोजेको भिडियो हालेको छु, सो त्यस कारण म डिटेली चाहिँ जाँदिनँ। अगाडि अगाडिको भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ च्याउ खोजेको चाहिँ। हामी हल्का हल्का गर्छौँ, त्यसपछि रिटर्न ब्याक भए पछाडि के गर्छौँ आज त्यो चाहिँ देखाउँछौँ है। आज च्याउै मात्र चाहिँ देखाउँदैनौँ तपाईँहरूलाई। ल अब चाहिँ खतरा च्याउहरू देख्न सुरु भइसक्यो है। अब चाहिँ हामी भ्याट्टा भ्याट लगाएर टिप्छौँ। यो चाहिँ दसैँ च्याउ हो, अस्ति नै पनि बनाएको थिएँ मैले दसैँ च्याउको भिडियो। यो पुरै छपक्कै हुन्छ दसैँ च्याउ भयो भने चाहिँ। यो सर भित्ताभरि नै छ सबै, यो पहेँलो पहेँलो टल्किरहेको चाहिँ सबै दसैँ च्याउ हो है। अब यो चाहिँ हामीले भ्याट्टा भ्याट टिपेर घर ल्याएर पकाएर खानुपर्ने हुन्छ आज चाहिँ होइन। आज बिहान बिहानको तरकारी पनि यही हो, त्यही हो। यो के हो यो?
पताइ
पतै च्याउ अरे यो चाहिँ।
कटुसे।
अरू अरू पनि च्याउ छ यतै, यसलाई भनिन्छ कटुसे च्याउ। यस्तो च्याउहरू चाहिँ छोडौँ। अब यो दसैँ च्याउहरू चाहिँ टिपौँ है। दसैँ आउनु लाग्यो नि त, अब दसैँ आउनु लागे पछाडि दसैँ च्याउहरू त भ्याट्टा भ्याट पाइन्छ। यसरी ठुल्ठुलो भएर चाहिँ ल यही हो दसैँ च्याउ भनेको चाहिँ। ल मम्मीले चाहिँ च्याउ टिप्दै भएको है, मैले चाहिँ उताको टिपेर आएँ। एकै ठाउँको च्याउ चाहिँ यति धेरै भयो है, एकै ठाउँमा यति धेरै च्याउ पाइन्छ कि। यो दसैँ च्याउको चाहिँ बगल बगल हुन्छ, त्यस कारण चाहिँ यति धेरै च्याउ एकै ठाउँबाट पाइन्छ, सजिलो हुन्छ च्याउ खोज्नलाई चाहिँ। यस्तोमा पलाइरह ऊ भित्तामा, ऊ त्यहाँ भित्ताभरि। ल हामी चाहिँ च्याउ खोज्ने क्रममा हल्का माथि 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 आइरहेको छौँ है। च्याउ चाहिँ भएको छ धेरै नै। अब चाहिँ लगभग छाक पुग्यो होइन। र मैले चाहिँ यहाँनिर एउटा कुखुरे च्याउ भन्ने च्याउ चाहिँ भेटाएँ। यसलाई भनिन्छ कुखुरे च्याउ। अलिकति बुढो भइसकेको रहेछ है, यस्तो टिलिक्क टल्केको। यो पनि चाम्रो चाम्रो चाम्रे च्याउ जस्तै हुन्छ, मिठो हुन्छ। अब यो च्याउ पनि राख्नुपर्छ। सो गाइज, हामीले चाहिँ हल्का फुल्का च्याउ खोज्यौँ है। आधी एक घन्टामा चाहिँ यति चाहिँ च्याउ पायौँ। कति पायौँ भने यति पायौँ है। अहिले घर गएपछि देखाउँछु म सबै च्याउहरू चाहिँ। त्यही हो, अब चाहिँ हामी जङ्गल छोडेर घर लाग्दैछौँ। अब खाना बनाएर खानुपर्छ नि त। सो अब ढिला ढिला पनि हुन्छ, धेरै बेर भुलिरह्यो भने। यति भएपछि चाहिँ हामीलाई एक छाक पुग्छ। सो हामी अब एकैचोटि घर गएर भेट्छौँ है। चाहिँ घर आइसक्यौँ है। हामीले खोजेको च्याउ चाहिँ यति नै हो आज। यति भए पछाडि चाहिँ अब एक नाङ्लो त अलि छैन, एक छाक चाहिँ हुन्छ जे भए नि, घेराउलाई मिसाएर होइन। सो गाइज, अब च्याउ मिसाउनलाई चाहिँ घेराम्ला चाहियो होइन हामीलाई। सो घेराम्ला चाहिँ म टिप्न आइरहेको छु। घेराम्ला चाहिँ उहाँ माथि यहाँ दुइटा रहेछ घेराम्ला। अब यो घेराम्ला टिपौँ, त्यसपछि लगाएर अनि च्याउ मिसाएर तरकारी बनाउनु पर्छ है। मम्मीले बनाउनुहुन्छ तरकारी चाहिँ। सो अब त्यो घेराम्ला टिपेर यो रुखमा चढेर घेराम्ला टिपेर म यहाँबाट भ्वाक्क यहाँ फाल्छु। ल, म चाहिँ घेराम्लाको रुखमा चढिसकेँ है। घेराम्ला चाहिँ यहीँ छ। यो घेराम्लाले यसरी अब फ्रेस फ्रेस घेराम्लालाई ट्याप्प बोटबाट टिप्नुपर्छ। भाँचिहाल्यो नि एउटा त यार। ल, कुहिएको रहेछ क्या हो यो त। अहिले भुइँमा लगेर हेरौँ, यो पनि टिपौँ है। तेरिका, साइलीमा कति साह्रो हो त। ल, अब यहाँबाट उहाँ फाल्ने भनेको सक्छु कि सक्दिनँ म त यार, डर पो लाग्यो त अहिले माथि आएर। केही छ त्यो। ल, दुइटा घेराम्ला टिपेर चाहिँ म आइसकेँ है। अरू पनि पायो भने टिप्नुपर्छ। एउटा चाहिँ बिग्रियो जस्तो लाग्यो मलाई। त्यो घेराम्ला हेर्नु त के भएको यो? कुहिएर चाहिँ यतिले पुग्दैन होला।
तल जा त, त्यो तलतिर नि छ।
ल, एउटा घेराम्ला चाहिँ कुहिएर रहेछ है। फेरि अर्को घेराम्ला पनि टिप्न जानुपर्ने भयो। के गर्नु त अब? हाम्रो करेसो बारी है यो चाहिँ। यो बोडी अब फुल्न लागेको रहेछ बल्ल बल्ल। यतातिर चाहिँ घेराम्लै घेराम्ला छ। अब हाम्रो मिसन भनेको चाहिँ घेराम्ला खोज्ने हो, ठुलो घेराम्ला खोज्ने हो है। खुर्सानी पनि लटकम्मै खुर्सानी खुर्सानी छ है। तर हामीलाई चाहिँ अहिले घेराम्ला चाहिरहेको हो। ऊ घेराम्लै देख्दिनँ त म त। ऊ माथि माथि चाहिँ सानो सानो रहेछ, उता माथि माथि सानो सानो त रहेछ है। यता फेरि लास्टै ठुल्ठुलो रहेछ। ठुल्ठुलो के काम? यो हरियो खुर्सानी। चाहिएको कुरा चाहिँ पाउनु पऱ्यो के, नचाहिएको कुरा भन्दा नि। मसिन मसिन टिपेर गइदिनु पर्ला त। ठुल्ठुलो घेराउला कता हेरौँला, देख्दिनँ त म त, त्यो त छिप्पिसकेको छ। यता अगाडि क्या, यहाँ सिधा अगाडि आउनु त।
देखाएको छु यो त। जाने हो त नि, म लुगा लाएर आउँछु हिँड्दै।
म चाहिँ कान्छी आन्टीलाई टिप्न लाएँ है। अब माथि भयो। ल, पौराइदिनु त। ल हेर।
कता यता नि देखाएको छु।
ल, अब ठुल्ठुलो घेराम्ला होइन छ, सानो सानो रहेछ, त्यो टिप्नु पऱ्यो। यहाँ पनि एउटा रहेछ। ल, यति भएपछि चाहिँ पुग्छ आज। ल, दुइटा घेराम्ला पाएँ है। अघि एउटा लगेको छ, तिनवटा घेराम्ला भए पछाडि चाहिँ हामी तिनजनालाई च्याउसँग इनफ हुन्छ होइन। ल, म मेरो भाउजू चाहिँ यहाँ च्याउ केलाउँदै हुनुभयो। अब हामी एकैचोटि खाना खाने बेलामा देखाउँछौँ च्याउको परिकार तरकारीसँग है।
एकछिन चाहिँ अब रेस्ट गर्छु म। ल एकैचोटि खाना खाने बेला भेटौँ। अब चाहिँ खाना खाने टाइम भएको छ है। अघि हामीले बिहान बिहान दुःख गरेर खोजेर लिएर आएको च्याउ, दुधे च्याउ हो, त्यसपछि आँपको अचार अनि थोरै राइस छ है। अब चाहिँ म खान्छु यो आँपको अचारबाट सुरु गरौँ। दामी अमिलो छ। यो चाहिँ दुधे च्याउ फर्स्ट बाइट हानौँ न होइन। एकदम टेस्टी भयो है। जङ्गलको च्याउ अर्ग्यानिक, घेरामलासँग बासाउने घेरामलासँग, त्यसपछि आँपको अचार। ओहो हो हो। ल हाम्रो मम्मीको त्यहाँ चाहिँ, अन्त यता चाहिँ बाबाको। अब चाहिँ हामी खाना खान्छौँ। धेरै भिडियो गर्नुहुन्न कि खाना खाँदा लाज लाग्छ कि। अब हामी एकैचोटि खाना खाएपछि भेट्छौँ है। यो गाइज हामी चाहिँ खाना खाइसक्यो होइन। अब चाहिँ काम छैन, यस्तो चर्को घाम लगाइरह, यस्तो चर्को घाम लगाइरह है। अब चाहिँ केही काम छैन, लाइन पनि आएन। सो म आत्तिसकेँ। अब चाहिँ जुत्ता बोकौँ, त्यसपछि बिरुवाटारतिर गएर बसौँ। त्यता केही रमाइलो भइहाल्यो भने म भिडियो गर्नेछु, नभए एकैचोटि फुटबल खेल्ने बेला भेटौँला ल। सो गाइज हामी चाहिँ अहिले यो फेरि पुर्ने पिपलको ग्राउन्डमा आइसक्यौँ है बल खेल्नको लागि। दिनभरि चाहिँ हामी अब बिरोटारमा क्यारम बोर्ड खेल्यौँ। भर्खरै बहिनीले चाहिँ लाउरे हो, यहाँ लाउरे पनि आएको छ है। सबैजनाले चाहिँ हन्टिङको भिडियो चाहियो, चरा मार्न जानु पऱ्यो, फिसिङ गर्न जानु पऱ्यो होइन, त्यस्तो भनिराख्नु भएको छ। तर अहिले चाहिँ के छ भन्दाखेरि आज पुर्ने हो नि त। यो पुर्नेको वरिपरिमा चाहिँ नि हल्का जुन लागेको हुन्छ, अनि जुन लाग्दाखेरि चाहिँ चरा चुरुङ्गीहरू एकदम टाठो हुन्छ कि, अनि हिँड्ने बित्तिकै अनि भागिहाल्छ।
उयो हेर्न के हो, पहेँलो पहेँलो रहेछ।
डन्डीफोर हो कि, अब बैसामा डन्डीफोर आइहाल्छ हल्का।
हन्टिङ त नजाने कि, किन भन
किन
धेरै पाप गर्यो भन्न।
जानुहुन्थ्यो, अब जानै मन लागेन।
पापी पापी लाउरे।
पापी होइन कि जानै मन लागेन।
जान्छ है, हामी जानु चाहिँ जाने हो, तर अलिक पछाडि जाने हो कि। तपाईँहरूले गाली पनि मिठो गाली गर्नुहुन्छ, कसै कसैले चाहिँ किन गाली गर्नुहुन्छ खोइ थाहा छैन है।
होइन होइन,
हामीले निकुञ्जमा गएर मारेको छैन, कुनै संरक्षण गरेको चरा होइन, लोप भएको चरा मारेको छैन होइन।
आँखाले मेसै पाउनु आएको भनेर
हामीले त त्यही हाम्रो त्यो मास खाइदिने, पक्ना मास खाइदिने, भट्टा खाइदिने, अन्डाहरू खाइदिने चरा चाहिँ मारेको है।
बुढो आँखा देख्दैन, त्यही हो। रक्सी खाइदिने सितन भ्या।
ओ my God, यहाँको ग्राउन्ड हेरौँ न, यस्तो बवाल छ है। यहाँबाट चाहिँ भ्यू है, सेभेन साइड ग्राउन्ड। अस्ति पनि यही ग्राउन्डमा भिडियो गरिरहेको थिएँ, अहिले पनि। अब चाहिँ हामी एकछिन बल खेलौँ होइन। हाम्रो विक्रम लामा एके लाउरेलाई हेरौँ न, फुटबल खेल्न पनि चड्के हो कि, माछा मार्न, चरा मार्न, फुटबल खेल्न, जेमा भने त्यहीमा क्यारम बोर्ड खेल्न सक्दैन नि कसैले फेरि।
केही खाली त छैन नि।
यतापट्टि फेरि लाउरेको भाइ भाम्बोटे, आफ्नै साखे भाइ। ओ my God, Bipin Kumal है, फिस्टेलको चड्के हिरो। ल त बाबु मेरो भिडियो गर। ल यो जमानामा चाहिँ यस्तो यस्तो बल खतरा खतरा खेलिन्थ्यो, आज सकिँदैन खेल्नलाई, त्यही पनि ट्राई गरौँ न होइन। स्किल देखाउन ल।
ल राम्रो राम्रो स्किल है।
यस्तो के डोना थापाले यस्तो स्किल देखाउँथ्यो कि मैले पहिला, आज नसक्दो रहेछ कि हो भने ल्याएर ल्याएर भयो है, जाने छैन मैले। भाम्बोटे स्किल देखा त।
स्किल देखा दे ल तेरो।
ओ my God, नवीनले ल
ओए।
ल अब हामी चाहिँ एकछिन बल खेल्छौँ है सर र विक्रम लामा यहाँनिर चाहिँ खतरा यो चाहिँ है। अब क्यामेराम्यान चाहिँ मैले आज सायद भेटाउँदिनँ होला। हामी चाहिँ अब एकछिन अस्तिको अस्ति टक्क फ्रेन्डली टाइप खेल्छौँ, अनि त्यसपछि घर जाने बेला भेटौँ होइन।
सो अलराइट गाइज, म चाहिँ अहिले घर आइसकेँ है। एकछिन बल खेलियो, त्यसपछि आएर नुहाइ धुवाइ गरेँ। त्यहाँ चाहिँ अब रात परे पछाडि चाहिँ मैले भिडियो गर्दिनँ, उहाँ हतार हतार हुन्छ घर आउनलाई सबैजनालाई होइन। सो म पनि घर आएर अब चाहिँ नुहाएर अब एकछिनमा खाना पनि खाइन्छ होइन। र हाम्रो यहाँ मम्मीले चाहिँ यो कट पार्नु भएको रहेछ, के भन्छ यसलाई, कोदो पकाउनु भएको रहेछ है। रक्सीलाई चाहिँ अब दसैँ आउनु लाग्यो नि त, अब दसैँमा चाहिँ अब लोकल रक्सीहरू चाहिँ नि, लोकल रक्सीको मागहरू चाहिँ नि बढ्छ होइन। लोकल रक्सी खानुपर्छ अब मगरको घरमा, के गर्ने त अब म चाहिँ खान्न होइन, तर पनि पाहुनाहरूलाई खुवाउनुपर्छ। त्यस कारण चाहिँ अब यहाँ रक्सी बनाउनलाई चाहिँ यो गर्दै हुनुहुन्छ। पनुसलाई पनि देख्न मन लागेर त्यहाँ निरज अङ्कल भन्दै हिँड्दाखेरि के खायो तैँले?
स्याउ।
स्याउ खा? ल, अब चाहिँ हामी यो एकछिन जाँड बनाउनलाई चाहिँ, जाँड राख्नलाई चाहिँ यो कोदोहरू बनाउँदैछौँ। कोदोमा चाहिँ अब यो मर्चा मिसाउनु पर्छ। यो चाहिँ मर्चा भन्ने चाहिँ यसले चाहिँ मार्चा मर्चा के हो होइन। अब यो कोदोमा चाहिँ, पकाएको कोदोमा चाहिँ मर्चा मिसाए पछाडि चाहिँ जाँड बन्छ है। एकदमै कोदो हो यो चाहिँ, टल्केर चाहिँ कालो देखिरहेको होला। यो सबै कोदो हो। यसको चाहिँ अब हप्ता दिन राखे पछाडि चाहिँ अनि जाँड राखे पछाडि चाहिँ अनि जाँड पाक्छ। अनि त्यसपछि त्यही जाँडलाई चाहिँ रक्सीमा चाहिँ उतार्न पर्छ होइन। त्यही हो। कति त? 2 हप्ता भनेको अनि हप्ता दिन भनेको 2 हप्ता होइन त? त्यो मिलाएर बुझ्नुहुन्छ उहाँहरूले है। हप्ता होइन भन्नुभयो मम्मीले, त्यही भएर त्यहाँदेखि कुरा गरेको है। घोप्टाउने हो? ए, म यहाँ घोप्टाउनु रहेछ, म चाहिँ कुरा गर्दै बसिरहेको। ल, यसरी चाहिँ नि अब सबै बाहिरबाट लिएर आएर राखौँ है। ल, त्यही हो, आजको दिन चाहिँ यताउता गर्दै गर्दै सकियो है। अब भोलि पर्सितिर नि फेरि म अर्को भिडियो लिएर आउने नै छु, यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्दै गर्नुहोला। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ हामी यही कट सँगसँगै तपाईँहरूलाई पनि बाई बाई। लाइक, सेयर अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है लास्टमा। ल, बाई।